इजरायलले लेबनानमाथि स्थल कारबाही सुरु गरेको केही समय बित्न नपाउँदै इरानले इजरायलमाथि भीषण मिसाइल आक्रमण गरेको छ। लामो समयदेखि जवाफी आक्रमणमा नगएको इरानले अन्ततः इजरायलमाथि भीषण मिसाइल आक्रमण गरेको छ। मध्यराती इरानले इजरायली निशानामा करिब 400 मिसाइल आक्रमण गरेको छ। केही मिसाइल इजरायली निशानामा लागेको बताइएको छ। केही समाचार माध्यमहरूले ठूलो मात्रामा इजरायली F-35 लडाकु जहाजमा क्षति पुगेको बताए पनि त्यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानले मध्यराती इजरायललाई निशाना बनाउँदै 400 भन्दा बढी मिसाइल प्रहार गरेपछि मध्यपूर्वको युद्धले कस्तो मोड लिँदैछ र विश्व कसरी दुई हिस्सामा विभाजित हुँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अन्ततः लामो समयदेखि प्रतीक्षा गरिएको इजरायलमाथि इरानी आक्रमण सुरु भएको छ। इरानले आफ्ना 5वटा सहरबाट गएराती करिब 400वटा ब्यालिस्टिक मिसाइल इजरायलमाथि प्रहार गरेको छ। इजरायल नरसंहारबाट पछि नहटेपछि धेरै महिनाको संयमता तोडेर इरानले आक्रमण गर्ने निर्णय गरेको हो। इरानले यो आक्रमण सुरु गर्नुभन्दा पहिले रुससँग अनुमति मागेको थियो। इरानले इजरायलतर्फ प्रहार गरेका अधिकांश क्षेप्यास्त्रलाई इजरायली हवाई प्रतिरक्षा प्रणालीले आकाशमै नष्ट गरेको छ। केही क्षेप्यास्त्र भने सैन्य अखडामा प्रहार भएका छन्। केही रेस्टुरेन्ट र विद्यालयमा समेत क्षति पुगेको छ। इरानले इजरायलका केही F-35 जहाज खसालेको दावी केही समाचार माध्यमहरूले गरे पनि त्यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। अधीनस्थ वेस्ट ब्याङ्कको जेरिको क्षेत्रमा एकजना प्यालेस्टिनी पुरुष मारिएको इजरायल डिफेन्स फोर्सेस अर्थात् IDFले जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ताले सामाजिक सञ्जाल एक्समा इरानले आफ्नो सैन्य कारबाही पूरा गरेको जनाएका छन्। तर इजरायलले जवाफी कारबाही गरेमा थप हमला गर्ने पनि जनाइएको छ। इजरायलका अन्तर्राष्ट्रिय साझेदारहरूले उक्त देशका दशौं लाख मानिसहरूलाई बमबाट सुरक्षित रहन बनाइएका आश्रयस्थलमा पुग्न बाध्य पार्ने गरी भएका प्रहारको निन्दा गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले ठूलो गल्ती गरेको बताउँदै त्यसको मूल्य चुकाउनुपर्ने बताएका छन्। मन्त्री परिषद बैठक सुरु भए लगत्तै नेतन्याहुले इरानले इजरायल र उसका शत्रु विरुद्ध जवाफ दिने दृढता नबुझेको बताए। व्यापक रूपमा इरानी क्षेप्यास्त्र हमला भएको केही घण्टामै इजरायली वायु सेनाले हिजबुल्लाह लक्षित निशाना भन्दै लेबनानको राजधानी बेरुतमा थप आक्रमण सुरु गरेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले मंगलबार राति गरिएका हमलालाई आफ्नो देशको वैध अधिकार बताउँदै त्यो इरान र यस क्षेत्रको शान्ति र सुरक्षाको उद्देश्यका साथ गरिएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले हमलालाई इरानी स्वार्थ र नागरिकको प्रतिरक्षाका लागि इजरायललाई दिएको एउटा निर्णायक जवाफ बताएका छन्। नेतान्याहुलाई सम्बोधन गर्दै उनले इरानसँग युद्ध उन्माद नभएको तर जुनसुकै खतरा विरुद्ध जोरदार रूपले खडा हुने कुरा इजरायली प्रधानमन्त्रीले बुझ्नुपर्ने बताए। उनले ती हमला इरानको क्षमताको केही झलक मात्रै रहेको भन्दै इरानसँग द्वन्द्वमा संलग्न नहुन चेतावनी दिए। इरानले क्षेप्यास्त्र प्रहार गरेपछि तेहरानका सडकमा खुसियाली मनाइएको थियो। ठूलो भिडमा धेरै मानिसहरूले इरान र हिजबुल्लाहका झण्डा र शुक्रबार इजरायली हवाई हमलामा मारिएका हिजबुल्लाहका पूर्व नेता हसन नसरल्लाहको तस्बिर बोकेका थिए। उक्त भेला ब्रिटिस राजदूतावास बाहिर भएको थियो। आक्रमण सुरु हुनुभन्दा केही घण्टा पहिले नै अमेरिकाले इजरायललाई इरानले राति 12 बजेसम्म आक्रमण गर्ने सूचना दिइसकेको थियो। यो योजनाबद्ध आक्रमण थियो, तर यसका बारेमा कुनै पूर्व सूचना दिइएको थिएन। इजरायलभित्र एकातिर प्यालेस्टिनी लडाकुहरूले आक्रमण गरेका थिए भने अर्कोतिर लेबनानबाट हिजबुल्लाहले आक्रमण गरेका थिए। त्यसपछि इरानले आफ्नो जमिनबाट 400 भन्दा बढी मिसाइल प्रहार गरेको थियो। विभिन्न अन्तर्राष्ट्रिय समाचार च्यानलहरूले यस अवधिमा प्रत्यक्ष रिपोर्टिङ जारी राखेका थिए, जसमा कम्तीमा 3वटा मिसाइल टाढाबाट इजरायलमा खसेको देख्न सकिन्छ। इजरायलमाथि प्रहार गरिएका दर्जनौं इरानी क्षेप्यास्त्र इजरायलका 3वटै डिफेन्स सिस्टमले रोकिरहेका थिए। सडकहरूमा ट्राफिक जामका भिडियो पनि देखिएका थिए। इजरायलमा लगातार साइरन बजिरहेका थिए र सर्वसाधारण बङ्करतर्फ दौडिरहेका थिए। सुरुमा प्यालेस्टिनी लडाकुले गरेको आक्रमणमा लगभग 8 देखि 12 जना इजरायली मारिएका थिए।
इजरायलले युद्धको समयमा रिपोर्टिङ गर्न प्रतिबन्ध लगाउने गर्दछ, त्यसैले सबै भिडियो र समाचार बाहिर आउँदैनन्। धेरैजसो समाचार सामाजिक सञ्जालहरूमा आएका छन्। इरानी आक्रमण सुरु भएको केही मिनेटपछि इजरायल र अमेरिकाको तर्फबाट चेतावनी आउन सुरु भएको थियो। त्यसैले अब इरानले पनि ठूलो प्रतिबन्ध र घेराबन्दीको सामना गर्नुपर्नेछ। यसको सीधा अर्थ के हो भने अब मध्यपूर्वमा क्षेत्रीय युद्ध सुरु भइसकेको छ। जुन युद्धसँग सबै डराइरहेका थिए त्यो अब सुरु भएको छ। अब इजरायल र अमेरिकाले पनि पहिलेदेखि नै निशाना बनाइरहेका इरानी क्षेत्रमा अवश्य आक्रमण गर्नेछन्। त्यसपछि इरानले फेरि जवाफी आक्रमण गर्नेछ। वास्तवमा इजरायल र अमेरिकालाई यो युद्धको तत्काल आवश्यकता थियो। यसका दुईवटा कारण छन्। एउटा त इरान नै हो जो इजरायलको विरुद्धमा बलियोसँग उभिएको छ। दोस्रो कुरा, अमेरिका र इजरायल अहिले जितको गतिमा छन्। अहिलेको अवस्थामा उनीहरू आफूले चाहेका सबै कुरा हासिल गर्न चाहन्छन्, जुन सामान्य अवस्थामा प्राप्त गर्न कठिन छ। अप्रिल 14 को इरानी आक्रमणको बदला लिने पनि यो उपयुक्त समय हो। उता अहिले इरानी अर्थतन्त्रको अवस्था पनि राम्रो छैन। यस्तो अवस्थामा इरान विरुद्ध इजरायली र अमेरिकी सपना पूरा गर्ने यो गतिलो मौका हो, किनकि युद्ध जित्ने पक्ष हिरो हुन्छ भने हार्नेले क्रान्ति गर्छ। त्यसैले इजरायल र उसका मित्र राष्ट्रहरूले पनि यो युद्ध चाहिरहेका छन् ताकि इरानी शासनमाथि निर्मम आक्रमण गर्न सकियोस्। त्यसपछि इरानी शासनका विपक्षीहरूलाई पैसा दिएर फेरि उठाउन सकियोस्। अब यहाँ विपक्षी को हो भन्ने प्रश्न उठ्न सक्छ। स्मरण रहोस्, ती व्यक्ति इरानका शाह पहलवीका छोरा रजा पहलवी हुन सक्छन्। उनी अहिले अमेरिकामा छन् र उनलाई यही दिनका लागि सम्हालेर राखिएको छ ताकि प्रतिक्रान्ति गरेर उनलाई फेरि फर्काउन सकियोस्। उनले अमेरिका र इजरायलमा इरानका राजाको हैसियत पाएका छन्। गत वर्ष रजा पहलवीले इजरायलको भ्रमण पनि गरेका थिए र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई भेटेका थिए। इजरायल र सहयोगीहरूले यो युद्धको तत्काल आवश्यकता महसुस गरिरहेका थिए। इजरायलले कुनै उद्देश्य हासिल नगरी गाजामा रहेको विनाशबाट विश्वको ध्यान मोड्नका लागि पनि उनीहरू इरानसँग ठूलो द्वन्द्व सुरु गर्न चाहन्थे। त्यसपछि संसारको ध्यान त्यतै मोडिनेछ भन्ने उनीहरूको अनुमान थियो, जुन भइ पनि रहेको छ। अब केही समयसम्म यस्तै आक्रमण र जवाफी हमलाका समाचार आइरहनेछन्। केही समयका लागि सबैले गाजालाई बिर्सिनेछन्। इजरायल र अमेरिकाले इरानमाथि पहिले नै तय गरिएका लक्ष्यहरूमा फायर गर्नेछन् र इरानले पनि त्यसको जवाफ दिनेछ। त्यसपछि यही विषय सारा विश्वको मुद्दा बन्न थाल्नेछ, किनकि युद्ध फैलिएसँगै इरान र अरब बीचको पर्सियन गल्फ बन्द हुनेछ र विश्वमा तेलको मूल्य पनि बढ्न थाल्नेछ। यति मात्रै होइन, अन्य व्यवसायको अवस्था पनि त्यस्तै हुनेछ। उता यमनका हुथी विद्रोहीको नयाँ मिसाइल प्यालेस्टाइन 2लाई पनि कम आंकलन गर्न मिल्दैन। उनीहरूसँग यस्ता मिसाइल कति छन् भन्ने अनुमान कसैसँग छैन। उनीहरूले जसरी लाल सागर बन्द गर्ने प्रयास गरेका छन् त्यसलाई अझै कडा बनाउनेछन्। अर्थात् मध्यपूर्वमा युद्धको फैलावटले दुई महत्त्वपूर्ण समुद्री व्यापारिक मार्ग लगभग बन्द हुनेछन्। यसबाट पूर्वी शक्तिहरू चीन, रुस, भारत, इन्डोनेसिया जस्ता देशलाई ठूलो नोक्सान पुग्नेछ। त्यसबाट इजरायल गाजा युद्धको नयाँ मोड आउनेछ। त्यसपछि पूर्वी शक्तिले आफ्नो फाइदाका लागि छिटोभन्दा छिटो यो युद्ध रोक्ने वा त्यसमा सहभागी हुने प्रयास गर्नेछन्। इरानमा हमास प्रमुख इस्माइल हानियाको हत्यापछि उसँग इजरायल विरुद्ध आक्रमण गर्नुको विकल्प थिएन, किनकि उसले इजरायलका वरिपरि रहेका आफ्ना प्रोक्सी समूहको गिर्दो मनोबल पनि बढाउनु पर्ने थियो। यदि इरानले उनीहरूको रक्षा गरेन भने इजरायल तथा पश्चिमी सहयोगीहरूले आगामी केही महिनाहरूमा उनीहरूका सबै सम्पत्ति नष्ट गर्नेछन्, किनकि इजरायलले उचित क्षति नबिहोरेसम्म अमेरिका र जर्मनी जस्ता पश्चिमी मित्र राष्ट्रहरूले युद्धविरामको कुनै पनि प्रयासलाई सफल हुन दिने छैनन्, न त त्यसका लागि कुनै वास्तविक प्रयास नै गर्नेछन्। बरु उनीहरूले इजरायललाई धेरै हतियार दिनेछन् ताकि उसले आफ्ना सबै युद्ध जित्न सकोस्। त्यही कारण इरानमाथि छिट्टै जवाफ दिने दबाव थियो। विशेष गरी हसन नसरल्लाहको हत्यापछि इरानमाथि धेरै आन्तरिक र बाह्य दबाव थियो।
इजरायल र उसका सहयोगीहरू लेबनानमा पेजर आक्रमणपछि हसन नसरल्लाह सहित अन्य धेरै नेताहरूको हत्या गरेसँगै त्यसमा जितको खुसी मनाइरहेका थिए र इरानको लाचारी देखेर मनमनै हाँसिरहेका थिए। तर शत्रुलाई कमजोर ठानेर इजरायलले पनि त्यही गल्ती गर्यो जुन गल्ती हिजबुल्लाह प्रमुखले गरेका थिए। इजरायलले इरानलाई उक्साइरहेको छ। यहाँ बुझ्नुपर्ने विषय के छ भने अहिलेसम्म अमेरिका यो रङ्गमञ्चमा प्रत्यक्ष सामेल भएको छैन। कुनै समय पक्कै हुनेछ, तर रक्षाका लागि नभएर आक्रमणका लागि। इरानले इजरायलमाथि आक्रमण गर्नुभन्दा केही घण्टा अघि इजरायली फौज आफ्ना ट्याङ्कसहित लेबनानमा प्रवेश गरिसकेको थियो, किनकि हिजबुल्लाह प्रमुख नसरल्लाह र अन्य कमान्डरहरूलाई निशाना बनाएपछि इजरायल र सहयोगीहरू उन्मादमा थिए र उनीहरू यही गतिमा अगाडि बढिरहेका थिए। तर यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने इजरायली सेनाले आफ्नो 18 वर्षको कडा परिश्रमबाट लेबनानमा सिर्जना गरेको सम्पत्ति र उनीहरूले बनाएको जासुसी नेटवर्कको पूर्ण फाइदा उठाइसकेको छ। लेबनानको बेरुत सहर वरिपरि इजरायलले पकड जमाए पनि दक्षिण लेबनानमा हिजबुल्लाहका करिब 20,000 लडाकु छन्। 1500 किलोमिटरको यो क्षेत्र त्यही हो जहाँबाट इजरायलमा रकेट प्रहार हुन्छन् र गाइडेड मिसाइल पनि यहीँका पहाडमा कतै लुकाइएको छ। इजरायल दक्षिणी लेबनानको जमिनमा प्रवेश गरेपछि पनि त्यहाँबाट इजरायलमाथि रकेट प्रहार भइरहेका छन्। इरानी हमलापछि अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायलप्रति अमेरिकी साथ निरन्तर रहेको दोहोर्याएका छन्। उनले तेहरानको हमलालाई पराजित र निष्प्रभावी बनाउँदै उक्त हमलालाई विफल तुल्याउन इजरायलसँग अमेरिकी सेनाले मिलेर काम गरेको बताएका छन्। ब्रिटिस प्रधानमन्त्री कार्यालयबाट जारी गरिएको एक विज्ञप्तिमा सर कियर स्टारमरले जर्मन चान्सलर ओलाफ सोल्जसँग कुरा गरेको र दुवैले इरानी हमलाको निन्दा गरेको जनाएका छन्। उक्त हमलाको निन्दा गर्नेमा फ्रान्स र जापान समेत रहे पनि उनीहरूले सबै पक्षलाई अवस्था थप चर्काउने काम नगर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घ र युरोपेली सङ्घ इयुले युद्ध विरामको माग दोहोर्याएका छन्, तर यो मागको असर न त इजरायललाई परेको छ न त उसका विपक्षीहरूलाई। युद्ध फैलिने क्रममा अघि बढिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।